यता आउनु। गुरु। ए, त्यो अगाडि जमाऊ।
ल
ए, उयो जमाऊ। ल, ओके। तल खस्छ है। अलि त। ल, ओके। सरी।
कुकुर छ फेरि गुरुमा।
ल तिमीहरू यता फर्किने है, मेरो कुरा सुन्ने है।
ल, उता फर्क। उता फर्क।
रनिङ टिप्स दिन्छु तिमीहरूलाई होइन। रनिङ भनेको सबै खेलमा चाहिने चिज हो, चाहे तिमी बास्केटबल खेल, भलिबल खेल, फुटबल खेल होइन, जेसुकै खेल होइन, त्यसको लागि रनिङ एकदम आवश्यक चिज हो। म चाहिँ रनिङ भएर तपाईँहरूलाई सानो भाइ बहिनीहरूलाई सानो टिप्स दिन्छु। रनिङ टिप्समा पनि सास कसरी फेर्ने, खुट्टाको पाइला कसरी चाल्ने, हातको मुभमेन्ट कसरी हुन्छ, यो सबै पर्फेक्ट भयो भने मात्रै तपाईँहरूले आफ्नो पर्फेक्ट बेस्ट दिन सक्नुहुन्छ है। त्यसको लागि सबभन्दा पहिला सास फेर्ने कसरी होइन, रनिङ गर्दाखेरि सास कसरी फेर्ने। तपाईँ कसरी फेर्नुहुन्छ रनिङ गर्दाखेरि ल भन्नुहोस्? नाकले, तपाईँ नाकले, तपाईँ सानो मान्छे रनिङ गर्दा केले सास फेर्नुहुन्छ? नाकले। तपाईँ नाकले, सबै नाकले होइन। तर नाकले फेर्दाखेरि रनिङ छिटो छिटो गर्दाखेरि नाकले फेर्दाखेरि तपाईँहरूलाई जति शरीरलाई अक्सिजन चाहिने हो त्यो अक्सिजन पुग्दैन होइन। नाकले फेर्दाखेरि जति सास जान्छ त्यो होइन, नाकले फेर्दाखेरि अक्सिजन तपाईँहरूको शरीरमा फोक्सोमा पुग्दैन। त्यसको लागि मुख पनि तपाईँहरूले प्रयोग गर्नुपर्ने हुन्छ। अनि त्यसको पनि सिस्टम हुन्छ होइन, फङ्सन हुन्छ। अब यसरी सुन्नु, राम्रोसँग सुन्नुहोस् है।
उता नढल्नु है फेरि।
अब एउटा सिस्टम छ 3-2 सिस्टम भन्ने।
ढल्दैन।
3-2 भनेको चाहिँ तिनचोटि नाकले फेर्ने पहिला, यस्तै यता हेर्नुहोस्, 1 2 3, तिनचोटि नाकले तान्ने फाल्ने तान्ने फाल्ने, अनि मुखले फेरि त्यो गरिसकेपछि मुखले दुईचोटि तान्ने फाल्ने तान्ने फाल्ने। यता हेर्नुहोस् है, तिनचोटि भयो हो। अनि त्यसपछि मुखले फेरि सास लिँदा फाल्दाखेरि तपाईँको छाती चाहिँ चौडा हुनु पर्यो है, फुल्नु पर्यो, अनि मात्रै अक्सिजन तपाईँको छातीमा पुरा पुगेको हुन्छ है। अनि आयो खुट्टाको मुभमेन्ट। खुट्टाको मुभमेन्ट कोही दौडिँदाखेरि यसरी दौडिन्छ, यो अगाडि ड्रप गर्छ हो होइन, कसै कसैले त्यो पनि मिलेन हो। अनि कसै कसैले यो हिप ड्रप गर्छ हो सुरुमा, यता हेर्नुहोस् है, कोहीले हिँड्दाखेरि यस्तै ड्रप गर्छ हो, यो पनि मिलेन होइन। खुट्टाको स्टेप कस्तो हुनु पर्यो तपाईँहरूको हेर्नुहोस्, सिधा हुनु पर्यो, ठ्याक्कै ड्रप एकैचोटि सबै पैँतालाले ठ्याक्कै ड्रप हुनु पर्यो है। हो र तपाईँ रनिङ गरेर देखाउनुहोस् न यहाँबाट यता अलिकति
गाडी आउँछ है, अलिक गाडी नआउने ठाउँतिर।
हो, यसरी मिल्नु पर्यो है। यो अगाडि ड्रप पनि हुनु भएन, यो पनि हुनु भएन है।
साइड हुन्छ, साइड हुन्छ, साइड हुन्छ, साइडमा।
है तपाईँहरूको यसरी पोजिसन मिलेन भने के हुन्छ, यो तपाईँले यसरी यो ड्रप गर्नुभयो भने तपाईँको वेटको सबै शरीरको वेट जति सबै घुँडामा पर्छ, घुँडा तपाईँहरूको इन्जर्ड हुन्छ, घुँडा होइन, घुँडामा घाइते हुन्छ तपाईँको। अनि सबभन्दा अर्को पोजिसन, अर्को टिप्स, इम्पोर्टेन्ट टिप्स भनेको हातको मुभमेन्ट। हातको मुभमेन्ट दौडिँदाखेरि यस्तो हुनुपर्छ हेर्नु है, तपाईँको यो छातीको भागलाई दुई भाग गर्ने हो मान्ने सपोज। अनि मुभमेन्ट कस्तो हुन्छ, मुभमेन्ट कस्तो हुनु पर्यो, यो खुट्टा टेक्दाखेरि तपाईँको हात अगाडि हुनु पर्यो, तर यो हातभन्दा यता जानु भएन हो, योभन्दा हातभन्दा वा यता अत्य नै हुनु पर्यो हो।
ओए अघिको प्लेन।
अनि यो हात चाहिँ कहिले
ओए उता भयो।
सुन्नुभयो सबजनाले? तपाईँ ल मैले सिकाएको टेक्निक त्यस्तै हो, यता क्रस हुनु भएन है, यो हात यस्तो क्रस हुनु भएन है, यस्तो हुनु भएन हेर्नु है, यस्तो हुनु भएन है, यस्तो हुनु भएन हो।
पछाडि।
धेरै तपाईँको यो आर्म्स मुभ भयो भने तपाईँको एनर्जी बेकारमा खेर जान्छ है। त्यही भएर हातको मुभमेन्ट धेरै हुनु हुँदैन है। हो त्यस्तो हुनु पर्यो, हात धेरै मुभ हुनु भएन है। बुझ्नुभयो? के के सिक्नुभयो ल भन्नुहोस् त तपाईँहरूले? तिनवटा टिप्स। सास कसरी फेर्ने ल भन्नुहोस्, सास कसरी फेर्ने? अनि हो 3-2 है, यो उसलाई 3-2 भन्छ, 3-2 सिस्टम भन्छ है। तिनचोटि नाकले तान्ने फेर्ने तान्ने फेर्ने तान्ने फेर्ने है, अनि त्यसपछि मुखले तान्ने फेर्ने तान्ने फेर्ने। त्यो गऱ्यो भने तपाईँहरूको शरीर छिटो थाक्दैन, एनर्जी धेरै लस हुँदैन है। अनि अर्को खुट्टाको स्टेप्स भनेको कस्तो, पैतालाले ठ्याक्कै ड्रप हुनु पर्यो भुइँमा है।
बुझ्नुभयो? अनि तेस्रो स्टेप हातको बुझ्नुभयो?
ओइ, मेरो त सर्स्यो। ओइ, बुझ्यो।
यस्तो धेरै मुभमेन्ट हुनु हुँदैन है।
कुकुरले नि नाकले भेट्यो, कुकुरले नाकले भेट्दैन होला नि, मुखले भेट्छ होला जहिले।
यो हुनु ठ्याक्कै यो मात्रै हुन्छ है, बुझ्नुभयो? रनिङ अब तपाईँहरू यसरी यो टिप्स अप्नाउनुहोस्, एकदम तपाईँहरूलाई सहज हुन्छ है।
ल ताली बजाइदिनु एकचोटि।
Thank you.
ल thank you Jairam गुरु भन्नु। ल लाग्नु त बिस्तारै, बाई बाई भन्नु, बाई बाई भन्नु। बिस्तारै हिँड्नु, साइडबाट हिँड्नु, साइडबाट हिँड्नु।
जर्मन सेफर्ड छ नि त।
जाउँ न अब घर जान्ला अब।
अब सिधै हो।
अब घर हो।
ए, अब ढिलो हुन।
अब ढिलो 6 भइसक्यो सर, हाम्रो क्लास त अफ भइसक्यो अब। सारा आउनु आउनु गुरु, नदौडाउनु, स्टप गराउनु, धेरै नदौडाउनु। जानु गुरु, अगाडि जानु।